नजिक टाढा जहाँ भए नि, दुश्मनी सारा संसारै भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्। हेमन्त शर्माको यो गीतसँग ठ्याक्कै मेल खाने एउटा प्रेमिल किस्सा थिए विवेक पङ्गेनी र सिर्जना सुवेदी। यो जोडीलाई देख्न साथ हरेकको मनमा स्वतःस्फूर्त प्रतिध्वनित हुन्थ्यो, माया त यस्तो होस्। जो सांसारिक दुनियाँसँग पल पल हारिरहेका थिए उनीहरू नै प्रेमको अजम्बरी भाषा रच्दै थिए। त्यसैले त उनीहरूको त्यो अटुट सम्बन्ध घर घरको कथा बनेको थियो। यस्तो कथा जसले आदर्श प्रेमको वकालत गर्छ। आदर्श प्रेम अर्थात् जहाँ कुनै विहित आकर्षण हुँदैन, कुनै लेनदेन हुँदैन र नाफा नोक्सानको हिसाब हुँदैन। त्यस्तो निस्वार्थ प्रेम जसलाई केवल महसुस गर्न सकिन्छ, त्यस्तै प्रेमका उदाहरण थिए विवेक र सिर्जना। तर अब उनीहरू फेरि कहिले एकसाथ देखिने छैनन्। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको हालै मात्र निधन भयो। उनलाई चौथो स्टेजको ब्रेन क्यान्सर थियो र अमेरिकाको अस्पतालमा उपचार भइरहेको थियो। विवेक सिर्जना कुनै सेलिब्रिटी जोडी थिएनन्, तर उनीहरूको निस्वार्थ प्रेम, त्याग र समर्पणले धेरैको हृदय पगाल्यो। खास गरी सिर्जना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिल्यै हिम्मत, हौसला र मायाको अभाव हुन दिएनन्। सम्भवतः हरेक रात सँगै छुट्टिँदै गएको पतिको जीवनलाई उनी सकेसम्म सहज र सौहार्दपूर्ण बनाउने यात्रामा थिइन्। त्यसैले त हर बखत अस्पतालको शय्यामा लडिरहेका पतिलाई स्नेहपूर्वक स्याहार सुसार गर्ने, हँसाउने, खेलाउने, घुमाउने गरिरहिन् र त्यसैमा उनी आफ्नो खुसी र आकाङ्क्षाहरू पनि समाहित गरिन्। उनीहरूको यो प्रेममय सम्बन्ध धेरैका लागि पाठ बन्यो। अस्पतालमा छटपटाइरहेका कतिले उनीहरूबाट ऊर्जा र उत्साह लिए। दुःख र पीडामा बिलौना गरेर मात्र बसिरहनु पर्दैन भन्ने कुरा बुझे। सानोतिनो रोगसँग हिम्मतका साथ जुझ्नका लागि प्रेरणा बन्यो, किनभने विवेक यस्तो रोगसँग जुधिरहेका थिए जसको पूर्ण उपचार चिकित्सा विज्ञानको वशमा थिएन। चौथो चरणको ब्रेन क्यान्सर आफैमा पीडादायी मात्र होइन, मृत्यु उन्मुख पनि थियो। एक दिन मर्नु त छँदै थियो, तर उचित स्याहार सुसार, माया र हौसलाले मृत्युको मिति धकेल्न सकिन्छ भन्नेमा उनीहरू दृढ थिए। जटिल रोगले थलिएका एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भनिरहन सिर्जनाले हरसम्भव प्रयास गरिरहिन्। कहिल्यै थाकिनन्, कहिल्यै हारिनन्, कहिल्यै रोइनन्। उनको त्यही त्याग र समर्पणले सामाजिक सञ्जालमा करुणा र प्रेमको धुन गुन्जाइरह्यो। उनीहरूको फोटो भिडियो राखेर खास गरी टिकटक प्रयोगकर्ताहरूले समर्पित प्रेमको बखान गरिरहे। बर्दिया बढैयाताल नगरपालिका 5 राजापुर भएका विवेक 12 वर्षअघि पूर्ण छात्रवृत्ति पाएर अध्ययनका लागि अमेरिका पुगेका थिए। उनी भौतिक शास्त्रमा PhD गर्दै थिए। त्यसको 5 वर्ष नबित्दै उनको आमाको निधन भयो। आमा पार्किन्सन्स रोगले थलिएकी थिइन्। अक्सर बुढ्यौलीमा सताउने यो समस्या एक न्युरोडिजेनेरेटिभ डिसअर्डर हो। आमाको निधनपछि विवेक नेपाल आए, काजक्रिया सकाए अनि अमेरिका फर्किने तयारीमा लागे। ठिक त्यही बेला उनको स्वास्थ्यमा पनि समस्या देखियो। उनी स्वास्थ्य परीक्षणका लागि अस्पताल गए। रिपोर्टले देखायो उनलाई क्यान्सर जस्तो रोगले समाइसकेको छ। उनलाई त्यस बेला ब्रेन ट्युमर भएको थाहा भयो, त्यो पनि चौथो स्टेजको। अब उनको अमेरिका उडान पढाइभन्दा उपचारका लागि केन्द्रित थियो। अमेरिकामा उनको उपचार सुरु भयो। दुई पटक शल्यक्रिया गरियो। यसबाट 70% ट्युमर निकाल्न सम्भव भयो। बाँकी उपचारका लागि किमोथेरापी र रेडिएसन दिनुपर्ने भयो। पति थलिएपछि सिर्जना निरन्तर स्याहार सुसारमा लागिन् र त्यस क्षणका कतिपय फोटो भिडियो सामाजिक सञ्जाल खास गरी टिकटकमा राख्न थालिन्। एउटा शिथिल र रोगी जीवनसाथीका लागि सिर्जनाले जसरी आफूलाई समर्पित गरिरहिन् त्यसले धेरैको हृदय स्पर्श गरिदियो। अन्ततः उनीहरू टिकटकमा आदर्श जोडीका रूपमा स्थापित भए। त्यसो त सिर्जना र विवेकको टिकटक यसअघि नै भाइरल हुने गरेका थिए। सिर्जनाले आफ्ना पति विवेकलाई नचाउने अभ्यास गराउँथिन् र त्यसको भिडियोमा टिकटकमा राख्ने गर्थिन्। त्यसैले सिर्जनालाई टिकटकमा बुढो नचाउने दिदी भनेर सम्बोधन गर्थे धेरैले। उपचार क्रम चलिरहेकै थियो। पछिल्लो समय विवेकको स्वास्थ्य स्थिति क्रमशः नाजुक हुँदै गयो र उनलाई बचाउनका लागि गरिएका अनेक प्रयासहरू विफल हुँदै गए। विवेकको निधनसँगै यति बेला धेरैले सामाजिक सञ्जालमा दुःख व्यक्त गरिरहेका छन्। हास्य कलाकार मनोज गजुरेलले फेसबुकमा उनीहरूको फोटो राख्दै लेखेका छन्, हार्दिक श्रद्धाञ्जली विवेक पङ्गेनी, तपाईँ दुईको अमर प्रेम युगौँसम्म सम्झिरहनेछ। भनिन्छ मान्छेको दुई पटक मृत्यु हुन्छ। एउटा मृत्यु जो शारीरिक हुन्छ, दोस्रो मृत्यु जुन स्मृतिमा हुन्छ। शारीरिक मृत्युलाई स्वीकार्नै परेपछि अक्सर मान्छे स्मृतिहरूमा बाँचिरहन चाहन्छ। विवेक धेरै मानिसको स्मृतिमा बाँचिरहन्छन्। उहाँको स्वर्गमा बास होस्।